भजौँ हरिलाई, भजौँ हरिलाई, भजन गर्न जन्म लियौँ, भजौँ हरिलाई। ब्रजवासीहरू परिक्रमा गर्दछन्। जधिपुरामा गएर भगवानलाई दर्शन गरे, पुछरीकै लोटामा गएर दुधको धारा अर्पण गर्दछन्। राधाकुण्ड र कृष्णकुण्डमा गएर, राधाकुण्ड र श्यामकुण्डमा गएर स्नान गरे र स्नान गरेर पुनः फर्किएर आए मुखारविन्दमा। त यसरी परिक्रमा पूर्ण गर्नु भएको छ। गोविन्द भगवान की। परिक्रमा जब पूर्ण भयो अनि सबै आफ्नो घरमा फर्केर आउनुभयो। त यसरी पूजा सम्पन्न भएको छ। यहाँसम्मको प्रसङ्ग हामी हिजो श्रवण गरिरहेका थियौँ। तो यो पूजा भयो कार्तिक शुक्ल प्रतिपदाको दिन। अब द्वितीयाको दिन त टीका भइहाल्यो नै। त्यो दिनकै घटना स्वर्गको चाहिँ के भएछ भने यता नारदजी पुग्नु भएछ स्वर्गमा। इन्द्रले सोध्यो सबै कुशल मङ्गल छ? ठिक छ। अनि ब्रजवासीले मेरो पूजा गरे त? गरेनन्। किन? अब तिमीलाई पुज्दैनन् नि ब्रजवासीहरूले। कन्हैयाले त्यो गोवर्धनको पूजा गरायो, त्यो पनि आफै एउटा रूप धारण पनि गर्यो, कति सुन्दर रूप। अब तिम्रो पूजा हुँदैन, तिम्रो त छुट्टी भयो अब। त यो सुनेर अलि रिसायो इन्द्र, ए मेरो सेवा नगर्ने हो। यही देखिन्छ कि अभिमानी व्यक्ति सम्मानको भोको हुन्छ। जब सम्मान खोज्दछ नि अनि अपमान पनि हुन्छ। सम्मान वास्तवमा त्यसैको हुन्छ जो वास्तवमा सम्मानलाई र अपमानलाई वा सम्मान खोज्दैन, जो सम्मान मान्दछ वा जो सम्मानको इच्छा राख्दैन त्यसैको नै सम्मान हुन्छ। जो सम्मानको इच्छा राख्दछ त्यसको सम्मान धेरै हुँदैन। त्यसलाई सबैले यो त कति न ठुलो पल्टिन्छ भनि नै हाल्छन्। इन्द्रको पनि यही अभिमान थियो, मलाई नपुज्ने भनेर उसले बोलायो संवर्तक मेघलाई। गणम साम्वर्तकम नाम मेघानाम शान्तकारिणाम इन्द्र प्राचोदयत् क्रुद्धो वाक्यं चाहे समान्युत। संवर्तक मेघलाई बोलायो। संवर्तक मेघ आए अनि प्रणाम गर्दै सोधे, महाराज आज्ञा, जाऊ त्यो ब्रजमा, यति घनघोर वर्षा गर, मेरो पूजा नगर्ने, कस्तो हुन्छ इन्द्रको क्रोध भन्ने कुरा यिनीहरूले चाल पाउनुपर्छ, यिनीहरूलाई याद हुनु पर्दैन इन्द्रको पूजा गर्नुपर्छ भनेर ऊ ठुला ठुला कुरा गर्न थालिहाल्यो। अब इन्द्रको आज्ञा भएको कारणले गर्दा संवर्तक मेघ गए। संवर्तक मेघ भनेको प्रलयमा वर्षा गराउने मेघ हो, एकदमै भयानक। आएर चारैतिरबाट कालो निलो बादल आइ नै हाल्यो। यो समय छ तृतीयाको दिन। अब हेर्नुहोस्, भाइटिकाको भोलिपल्टको दिनको कुरा। तृतीयाको दिनबाट अब पानी पर्न थाल्यो, घनघोर वर्षा भइरहेको छ। वर्षा भइरहेको समयमा सबै ब्रजवासीहरू डराए, यस्तो घनघोर वर्षा त आजसम्म देखिएको थिएन, त्यो पनि कार्तिक महिनाको वर्षा। अब जानु पर्यो कृष्णलाई नै भन्ने। नन्द बाबा आदि सबै जम्मा हुनुभयो र भन्नुभयो, कृष्ण तिमीले भनेको कारणले गर्दा हेर हामीले गोवर्धनको पूजा गर्यौँ, तर इन्द्र रिसायो, अब यसले वर्षा गर्दैछ, अब हाम्रो रक्षा कसले गरिदेला, अब तिमीले नै बचाउनुपर्छ। ब्रजवासीहरू भन्दछन्, कृष्ण कृष्ण महाभाग त्वन्नाथं गोकुलं प्रभो त्रातुम् अर्हसि देवान् कुपिताद् भक्तवत्सल। हे कृष्ण, हे महाभाग, हे महाभाग्यशाली, त्वन्नाथं गोकुलम प्रभो, हजुर त गोकुलका नाथ हुनुहुन्छ। हे नाथ, हे भक्तवत्सल, त्रातुम अर्हसि, हे देव हाम्रो रक्षा गर्नुहोस् इन्द्रको यो कोपबाट। गोविन्द भगवान की, बालकृष्णलाल की। यो इन्द्रको कोपबाट हाम्रो रक्षा गर्नुहोस्, यस्तो प्रार्थना गरे। भगवानले टेढो टेढो नजरले माथितिर हेर्नुभयो, ए यत्रो मानको भोक, पर्ख इन्द्र म बताउँछु तिमीलाई। भगवानले मुस्कुराउँदै अभय दान गर्दै सबैलाई भन्नुभयो, अरे पानी पर्दा किन डराउनुहुन्छ?
ब्रजवासीहरूले भने अब डुबिँदैन त, सबै घर खेत सबै डुब्छ, पानीले सबै बगाउनेछ। अह, त्यस्तो हुँदैन। यदि हुन्छ भने पनि हाम्रो देवता होइन गोवर्धन, जसले दर्शन दिएको छ त्यो आउँदैन हामीलाई बचाउन, जाउँ हिँड्नुहोस्। सबैलाई भगवानले साथैमा लिएर जानुभयो र हेर्दा हेर्दै भगवान नजिकमा पुग्नुभयो। हेर्दा हेर्दै सबै हेरिरहेका छन् अब कन्हैयाले के गर्नुहुन्छ भनेर। भगवानलाई यसो प्रार्थना गर्नुभयो र यसो झुक्नुभयो, बायाँ हात अघि सार्नुभयो, त्यो पनि कान्छी औँला मात्रै अघि सार्नुभयो र त्यो विशाल 7 कोषको गिरिराज पर्वतलाई भगवानले सर्लक्कै धारण गरिदिनु भयो। गोविन्द भगवान की, गिरिधारी भगवान की। गोवर्धनलाई धारण गरेकै कारण भगवानको नाम गिरिधारी भयो। गोवर्धन गिरिलाई धारण गर्नुभयो, गिरिधारी हुनुभयो भगवान। अब सबैलाई बोलाउनु भयो, आउनुहोस् भित्र, सबै सुरक्षित हुनुहुन्छ, यो भित्र सबै सुरक्षित हुनुहुन्छ भनेर भने ब्रजवासी त कति खुसी भए, अङ्कमाल गर्नुभयो। यशोदाजीले अङ्कमाल गर्नुभयो, रोहिणीले अङ्कमाल गर्नुभयो भगवानलाई। यशोदा रोहिणी नन्दो रामश्च बलिनाम्बरः कृष्णमालिङ्ग्य युयुजो राशि सहस्नेहकातरा। आशीर्वाद दिनुभयो चारैजनाले। कसले? यशोदा, रोहिणी, नन्दो, रामश्च। बलरामजीले, नन्द बाबाले, सबैले पहिला त आलिङ्गन गर्नुभयो। स्नेहको कारणले गर्दा माया गर्नुहुन्थ्यो नि त, आफूभन्दा सानो मान्नुहुन्थ्यो नि त, सानो हुनु भएर पनि आउनु भगवान आशीर्वाद दिनुभयो। भगवान पनि आफ्ना पूज्यहरूको आशीर्वाद ग्रहण गर्नुहुन्छ। यो संस्कार हो नि त हाम्रो। आशीर्वाद लिनुपर्छ क्या आफूभन्दा मान्यजनको, हामी झुक्नु पर्दछ, दण्डवत गर्न सक्नु, आफ्नो पिता माता पिताको चरण, आफ्नो गुरुको चरणमा दण्डवत प्रणाम गर्नु हाम्रो त कर्तव्य हो। हामीले त्यसबाट आशीर्वाद पाउँदछौँ। वृन्दावनका सन्तहरू के भन्नुहुन्छ भने 7 कोषको गिरिराज पर्वत जब भगवानले धारण गर्नुभयो नि, 84 कोषको ब्रजमण्डल मानिन्छ। ब्रजभूमि पुरा 84 कोष अन्तर्गतको मानिन्छ। त्यो गिरिराज पर्वतले सारा 84 कोष ब्रजमण्डललाई नै ढाक्यो अरे क्या, त्यति विशाल भएर फैलियो त्यो। पानी आएन। अब तल जो पानी चुहिएर भित्र छिर्न खोज्दै थियो, सङ्केत गर्नुभएछ भगवानले, दाउ हजुर त शेषनागको स्वरूप हुनुहुन्छ नि, पानी एक थोपा भित्र नआओस् है, विचार गर्नुहोस्। अदृश्य रूपमा नै बलरामजीले चारैतिरबाट शेष स्वरूपले त्यो नागको स्वरूपले घेर्नुभयो। अब पानी बगेर पनि भित्र आउन पाएन। यसरी विशाल गिरिराज पर्वतलाई भगवानले धारण गर्नुभयो। अब ग्वालबाल सखाहरूले एउटा अनौठो काम गरेका छन्। के गरे भने ठुला ठुला खम्बा, जसले ठुलो बोक्न सक्थे ठुला, जसले सानो बोक्न सक्थे सानो, कसैले लट्ठी, होइन, सबैले बोकेर आए। कन्हैया एक्लैलाई गाह्रो हुन्छ भन्ने भाव छ। दुईटा भाव छ, एउटा त अब केही गरी थिचिहाल्यो भने के गर्नु, हामीलाई डर पनि छ। अर्को कन्हैयाले यत्रो कष्ट हाम्रो लागि उठाएका छन्, हामीले चाहिँ गर्नु कर्तव्य होइन आफ्नो लागि। त आए भित्र अनि बोक्न लागे। गर्छन् कि एउटा काँधमा बोक्दछन् पहिला खम्बालाई भगवान पर्वतको आश्रयमा, यो काँध दुख्छ यो काँधमा राख्छन्, फेरि यो काँध दुख्छ यता कम्मरतिर राख्छन्, फेरि निहुरिन्छन् टाउकोमा राख्छन्, घरि यता राख्छन्, घरि पिठ्यौँमा बोक्छन्। सबैको छाला जान थालिसक्यो। 5 दिन बितिसक्यो, लगभग यस्तै दिन परेको हुनुपर्छ। आजकै तिथिको हिसाबले लगभग आजकै जस्तो दिन हुनुपर्छ। प्रश्न गरे आज सखाहरूले, आजकै दिन प्रश्न गर्दैछन् सखाहरू, कन्हैया यत्रो तँलाई तैँले पर्वतलाई बोकेको जस्तो गरेको छस्, बोकेको छन् पनि भन्दैनन्, बोकेको जस्तो गरेको छस्, तँलाई कति गाह्रो भयो होला नि, उठा तेरो हात तैँले उठाएको उठाइछस्, हात तल राख न कन्हैया अब। अनि भगवान्ले भन्नुभयो होइन होइन, कहाँ मैले राख्नु, यो त मैले हात झिक्ने बित्तिकै पर्वतले त हामीलाई थिचिहाल्छ नि। सखाहरूले भने छ त हाम्रो खम्बा, यति मोटा मोटा खम्बाहरूले त अड्किहाल्छ नि पर्वत, तिम्रो हातले त अडिरहेछ भने हाम्रो खम्बाले अड्किँदैन त? भगवान्ले भन्नुभयो अड्किँदैन। सखाहरूले भने धेरै जान्ने नभन्, धेरै हेर कन्हैया भनेको मान, हात तल झार, यसलाई त राम्रो मुखले भनेको यो टेर्दै टेर्दैन त है।
भगवानले भन्नुभयो, अब तिमीहरू भनेको मान्दैनौ, म के गरौँ? त तल झार न, भएन भने यसो गर, बिस्तारै हात तल झार, अनि खम्बा यदि थेगिएन भने अनि माथि गर्लास् नि त। ल हस् हुन्छ। भगवानले बिस्तारै आफ्नो हातलाई तल गर्नुभयो। जसो नै त्यो खम्बाको आश्रयमा त्यो पर्वत आयो, अब सानातिना खम्बा त त्यहीँ फुट्न थालिहाले, भाँचिहाले। मोटा मोटा भनिएका खम्बा पनि चिरचिर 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 गर्दै टुक्रिँदै गए, उछिट्टिँदै गए, भाँचिन थाले, फुट्न थाले। जब सबै खम्बाहरू भाँचिन थाल्यो, सबै डराए, अरे कन्हैया हातमाथि गर, हातमाथि, हातमाथि। भगवानले हातमाथि गर्नुभयो। भाँचिएको ठुटोलाई हेर्दै अनि आश्चर्यचकित हुँदै भगवानलाई हेर्दै भन्न लागे, लाला तँ त बडा बलशाली भइछस्, तैँले यो के गरिस् यस्तो अचम्म है? भन त, तैँले केही जादु मन्त्र गरिस् कि क्या हो? कसरी यो पर्वतलाई उठाइस्? नन्द बाबाले बिचैमा भन्नुभयो, मलाई त गर्गाचार्यजीले त पहिल्यै भन्नुभएको थियो साधारण बालक यो होइन भनेर। तस्मान् नन्द कुमारोयम नारायण समो गुणैः, त्यतिखेरै भन्नुभएको थियो नारायण समान गुण छ भनेर। हिजै भन्नुभएको थियो नि गर्गाचार्यजीले, गुण नारायण समान छ भनेर। त अब मलाई त त्यतिखेर पनि भन्नुभएको थियो कि बहुनी सन्ति नामानि रूपाणि च सुतस्यति, यसका नाम धेरै छन्, गुण धेरै छन्, स्वभाव धेरै छन्, कर्म धेरै छन्, गुण अनुसारका के के छन्, के के छन्, यसको बारेमा कसैले भन्न सक्दैन भनेको आज मैले मेरो आफ्नै आँखाले देखेँ, हो रहेछ। अब के नपत्याउने कुरा भयो त? हो, यो त साँच्चै नै केही विशेष गुण भएकै यो पुरुष हो, साधारण होइन। अब सबैले गालामा हात लगाए, सोच्न थाले, हो पक्कै केही न केही छ। भन कन्हैया त को होस्, आज हामीलाई तेरो परिचय चाहियो। अब भगवानले मुस्कुराउँदै भन्नुभयो, 5 दिनदेखिको भोकले दिमाग पनि गयो जस्तो छ तिमीहरूको, मलाई चिनेनौ? म त तिमीहरूको सखा, नन्दको छोरो, यशोदाको प्यारो, मेरो नाम कृष्ण। यो त हामीलाई थाहा छ, तर तैँले केही न केही आफ्नो रूप लुकाएको छस्, भन त त को होस्? भगवानले विचार गर्नुभयो, यसो भनिहेरौँ न त साँच्चैको के भन्दा रहेछन्। अब सुन्नुहोस् है त, भगवानले के भन्नुभयो सुन, तिमीहरूलाई आज मेरो परिचय चाहियो होइन त? हो सुन, म सारा संसारको अधिपति, जसको इच्छा मात्रले यो संसार सञ्चालन हुन्छ, जसले अनेक लीला धारण गरेर भक्तहरूको उद्धार गर्दछ, दुष्टहरूको नाश गर्दछ, यस्ता जगतपति म साक्षात नारायण हुँ। म नारायण हुँ, नारायण। भगवानले भन्नुभयो आज आफ्नो वास्तविक स्वरूप। अब सखाहरू त पत्याउलान् भनेको त पेट मिची मिची डल्लो परेर पो हाँस्न थाले। ओहो, कत्रो ठुलो कुरो गर्यो आज कन्हैयाले, यो नारायण हो रे। नारायण यस्तो कालो कलौटो हुन्छ, यस्तो फुच्चे हुन्छ नारायण, हामीले कुर्ता रुने खालको हुन्छ नारायण, नौनी चोर्छ नारायणले, अनि गोपीहरूको कपडा चोर्छ नारायणले, ए अनि यशोदा मैयाले कुर्ता रुन्छ नारायण, यस्तो हुन्छ नारायण कै? हेर कन्हैया, झुटो नबोल, साँचो साँचो भन् त को होस्। यो दुइटै कुरा भगवानले सत्य नै भन्नुभएको थियो। यशोदाको छोरो, नन्दको छोरो, तिमीहरूको सखामा कृष्ण भनेर भन्नुभयो, त्यो पनि सत्य थियो। साक्षात नारायण हुँ भनेको यो पनि सत्य थियो। तर दुवै कुरा पत्याइदिएनन् ब्रजवासीले। अब के भन्नु भगवानले? अनि फेरि सोधे ब्रजवासीहरूले, भन्न कन्हैया त कोही जादुगर पो होस् कि क्या हो, जादु सिकेको छस् तैँले? नभएदेखि त हेर, हामी पनि यही नौनी खान्छौँ, त पनि यही नौनी खान्छस्, अघि पछि हामीलाई बोक्नु पर्यो भने पनि है है गरेर त कनेर बोक्थिस्, आज तैँले यत्रो पर्वत कसरी उठाइस् भन्। अब भगवानले केही न केही जुक्ति त बनाउनु पर्यो, नभए छोड्दैनन् पिछा। त भगवानले दुईटा कुरा भन्नुभएको मानिन्छ। एउटा त के भन्नुभयो भने, हेर मैले यो पर्वत त्यसै उठाएको होइन, सुन, म गोवर्धनको पूजा गर्नको लागि सबैभन्दा पहिला कसले भनेको? तैँले भनेको होस्। त्यसो भए गोवर्धन सबैभन्दा बढी खुसी कोसँग? तैँसँग होला। हो, म जब आएँ नि यहाँ, मैले गोवर्धन भगवानको कानमा खुसुक्क भने, भगवान इज्जतको सवाल छ, बेइज्जत नहोस् मेरो।
इज्जत राखिदिनुहोस् है भनेर भन्नुभयो। भने मैले, भगवानले भन्नुभयो लु म हल्का भइदिन्छु, अनि यो जति सखाहरू छन् नि, यी जति खाएर आएका छन् यिनको शरीरबाट सबैको बल निकालेर म तिम्रो हातमा हालिदिन्छु, लु उठाए जस्तो गर न।
भने मैले आएका छन् निकालेर जस्तो गर न।
त्यो तिमीहरूले हेरेका थियौ कि थिएनौ मैले के गर्न लागि भनेर?
थिएनौ,
हो हेरेका त थियौँ। हो त्यो बेलामा तिमीहरूको आँखाबाट सबै शक्ति हुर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 ु बाहिर निक्ल्यो, मेरो हातमा आयो, मैले यो पर्वतलाई अनि यो हातले सजिलै उठाउन सकेँ, नभए मैले त्यतिकै कहाँ उठाउन सक्थेँ र।
थियौँ। बेलामा निक्ल्यो, आयो, सके
सखाहरूले भने ए नौनी चोर्थिस् कन्हैया, कपडा पनि चोरिस्, अब हाम्रो बल पनि चोर्ने, तर ठिकै छ हाम्रो रक्षा त गरिस्।
भने कपडा पनि चोरी, पनि चोर्ने, गरिस्।
अरू अर्को कुरा पनि यहाँ भक्तहरूको एउटा भाव छ,
पनि यहाँ भाव छ,
मैले त्यत्तिकै यो पर्वतलाई कहाँ उठाउन सकेको हो र?
मैले सकेको हो र।
कछु माखनको बल बढ्यो, कछु गोपन करी सहाय, श्री राधे जो की कृपा से गिरिवर लियो उठाए। कछु माखनको बल बढ्यो, मेरो एउटा कारण तिमीहरूले दिएको नौनीको बलले पनि मलाई अलिकति उमङ्ग आयो।
बढ्यो। मेरो एउटा कारण तिमीहरूले दिएको नौनीको बलले पनि मलाई अलिकति उमङ्ग आयो।
कछु गोपन करी सहाय, तिमीहरूले पनि त मलाई सघाएका थियौ कि थिएनौ?
कति गोपन तिमीहरूले पनि मलाई सघाएका थियौ कि थिएनौ?
हो सघाएका त थियौँ।
हो सघाएका त थियौँ।
अर्को यी गोपीहरू विशेष गरेर आह्लादिनी भगवानको जो शक्ति हुनुहुन्छ श्री राधाजी, उहाँको शक्तिले गर्दा मैले गोवर्धनलाई धारण गरेको हुँ।
अर्को विशेष गरेर भगवानको जो शक्ति राधाजी, उहाँको शक्तिले गर्दा धारण गरेको हुँ।
भगवान यस्तो भाव सुनाउनुहुन्छ।
सुनाउनुहुन्छ।
यसरी भगवानले 7 दिनसम्म त्यो पर्वतलाई धारण गर्नुभएको छ।
सम्म त्यो पर्वतलाई भएको छ।
7 दिन पछाडि जब सम्वर्तक मेघको पानी सकियो अनि त्यो पानी सकिए पश्चात भगवानले ज्योंका त्यों जस्तो उठाउनु भएको थियो अलिकति पनि फरक नपर्ने गरी उहाँले ज्योंका त्यों त्यो पर्वतलाई थपक्कै राखिदिनु भयो।
पछाडि पानी सकियो अनि त्यो पानी सकिए पश्चात भगवानले ज्योंका उठाउनु भएको थियो, अलिकति पनि फरक गरी उहाँले ज्योंका त्यो पर्वतलाई राखिदिनु भयो।
सबै बाहिर आए, ब्रजमा त धुलो उडिरहेछ।
सबै बाहिर आए, धुलो उडिरहेछ।
अब गएर हेरे,
गएर हेरे,
देवदूतले गएर हेरेको त त्यहाँ त धुलो पो उडिरहेछ ब्रजमा।
देवदूतले गएर हेरेको त त्यहाँ त उडिरहेछ ब्रजमा।
अनि सोधे इन्द्रले, के सम्वर्तक मेघले पानी पारेनन्?
अनि सोधे इन्द्रले,